आज हाम्रा खेलाडीले देखाएको म्याचुरिटी हेर्दा तपाईको छाती पनि पक्कै गर्वले चौडा भएको हुनुपर्छ। क्रिकेटमा बदलाभन्दा मिठो स्वाद अरू केही हुँदैन। 6 दिन अघि मात्रै स्कटल्यान्डसँग भोगेको त्यो 2 रनको हारले कीर्तिपुरमा सन्नाटा छाएको थियो। धेरैले भनेका थिए अब नेपाली क्रिकेट उठ्न सक्दैन, ओडिआई मान्यता सकियो, तर गोर्खालीको रगत त्यति सजिलै कहाँ सेलाउँछ र। आज त्यही कीर्तिपुरमा 38 अङ्क बोकेर नम्बर 1 बनेको स्कटल्याण्डको घमण्डलाई 6 विकेटले चकनाचुर पार्दै नेपालले सानदार बदला लिएको छ। टस जितेर पहिले ब्याटिङ रोजेको स्कटल्याण्डले सुरुवातदेखि नै दबाव महसुस गर्यो। ब्रान्डन म्याकमुलनले 73 रनको इनिङ्स खेलेर केही चुनौती खडा गरे पनि जब ललित राजवंशी र सन्दीप लामिछानेको स्पिन एट्याक सुरु भयो, स्कटल्याण्डको ब्याटिङ टिक्न सकेन। प्लेयर अफ the match बनेका ललितले उत्कृष्ट बलिङ गर्दै मात्र 32 रन खर्चेर 4 महत्त्वपूर्ण विकेट लिए। त्यस्तै सन्दीपले 47 रन दिएर 3 विकेट लिँदै स्कटल्याण्डको मध्यक्रमलाई धरायसी पारे। फलस्वरूप स्कटल्याण्ड मात्र 194 रनमै अल आउट भयो। 195 रनको लक्ष्य पछ्याउन मैदानमा उत्रिएको नेपालका ओपनर आसिफ शेखले 29 र कुशल भुर्तेलले 28 रन बनाएर राम्रो सुरुवात दिए। दुवै ओपनर आउट हुँदा खेलमा केही दबाव बढेको थियो, तर त्यसपछि क्रिजमा आएका ईशान पाण्डे र रोहितले निकै परिपक्व र जिम्मेवार इनिङ्स खेले। रोहितले 58 बलमा अभिजित 74 रन बनाए भने ईशान पाण्डेले 61 बलमा 55 रनको उत्कृष्ट अर्धशतक पुरा गरे। यी दुईको उत्कृष्ट साझेदारीले नेपालले 38.1 ओभरमै अर्थात् 71 बल बाँकी छँदै यो लक्ष्य पुरा गरियो। स्कटल्याण्डमाथिको यो सानदार जितसँगै अङ्क तालिकामा ठूलो परिवर्तन आएको छ। नेपाल 27 खेलबाट 22 अङ्क जोड्दै 7औं स्थानबाट सिधै 5औं स्थानमा उक्लिएको छ। नेपालले नामिबिया र क्यानाडा दुवैलाई पछाडि पार्दै ओडिआई मान्यता जोगाउने आफ्नो सम्भावनालाई बलियो बनाएको छ। अब तपाईलाई सोध्न चाहन्छु, आजको म्याचमा तपाईलाई ललित राजवंशीको 4 विकेट महत्त्वपूर्ण लाग्यो कि कप्तान रोहित पौडेलको म्याच विनिङ्स ब्याटिङ? अनि के अब नेपाल शीर्ष 4मा पुग्न सफल होला? कमेन्टमा आफ्नो विचार राख्नुहोस्।